दर्शकवृन्द नमस्कार, उपस्थित भएको छु म रमेश बिसी। यति बेला म युएईको स्टेट बर्दुबईको नेपाली पार्कमा रहेको छु। जुन यो नेपाली पार्कमा आज बेसरी पानी परिरहेको थियो, जुन पानीको कारणले यति बेला दुबईको यो बर्दुबईको नेपाली पार्क भनेर यसको नाम राखिएको छ। यो पार्क यति बेला पानी नै पानी भएको छ। पुरै यो बस कार पार्किङ एरिया हो। यो एरियामा तपाईँले देख्न सक्नुहुन्छ पछाडि पुरै कारहरू डुबिरहेको अवस्था छ। पानी पर्दा यो क्षेत्रमा पनि यसरी डुबान हुने रहेछ। जुन कुरा हामी नेपालमा मात्र देख्थ्यौँ, त्यो कुरा यति बेला मैले बर्दुबईमा पनि देखिरहेको छु। यो पानी पानी भएको दृश्य, यो सबै पानी पानी भएको छ, सबै डुबान छ, अस्तव्यस्त भइरहेको छ। जुन कुरा म तपाईँहरूलाई देखाइरहेको छु। बर्दुबईको नेपाली पार्कको यो अवस्था हो। यति बेला आज बेसरी पानी परेको थियो, जुन पानीको कारणले सबै डुबान भइरहेको छ यति बेला। यति बेला युएईको बर्दुबई यो नेपाली पार्कमा म रहेको छु। पानी परिरहेको छ। यो पानी परेको दृश्य म तपाईँहरूलाई देखाउन गइरहेको छु। पानी पर्दा वास्तवमा यहाँ एकदमै डुबान हुने रहेछ, जुन कुरा म तपाईँलाई देखाउन गइरहेको छु। जताततै बाटोहरू अवरुद्ध देखिन्छ, पार्कहरूमा, बस पार्कहरूमा सबै डुबान भइरहेको छ। यो डुबान तपाईँले देख्न सक्नुहुन्छ। युएईको बर्दुबईमा यति बेला यो डुबान छ। आज बिहानैबाट पानी परिरहेको थियो, जुन पानीको प्रभावले यो खालको डुबान तपाईँले देख्न सक्नुहुन्छ। खासै ठुलो नेपालमा जस्तै ठुलो पानी परेको त होइन, तर पनि सामान्य वर्षा भएको थियो बिहानबाट, र त्यो सानो सामान्य वर्षाले गर्दा पनि यो खालको डुबान, बाटोहरू यातायात नै अवरुद्ध भइरहेको छ। यति बेला यातायात सुचारू खासै देखिँदैन, सहज रूपमा चलिरहेको छैन गाडीहरू, सबै कामहरू अब ठप्प पनि देखिन्छ। यसरी कारहरू करिब करिब आधी ढाकिएको छ, पानीले डुबिएको छ। यो अवस्था यति बेला हामी देख्न सक्छौँ। ल हेर्नुहोस् गाइज, यसरी बर्दुबईमा कार डुबिरहेको छ, अस्तव्यस्त छ बाटो। यति बेला म अल गुबाइबा रेलवे स्टेसनको छेउछाउमा छु। अल गुबाइबा रेलवे स्टेसनको छेउछाउमा यसरी डुबान भइरहेको छ। यो कार यसरी डुबिरहेको छ बाटोमा, अस्तव्यस्त छ, यातायात सहज रूपमा चलिरहेको छैन। अल गुबाइबा मेट्रो स्टेसन हो यो। यतापट्टि नेपाली पार्क भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो पार्कको नाम राखेका छन्। नेपाली दाजुभाइ दिदीबहिनी यो पार्कमा विशेष गरी सन्डे आइतबारको दिन भेटघाट गर्ने, आफन्ती भेट्ने, साथीभाइ भेट्ने, बस्ने गर्ने यो एउटा रमाइलो पार्क हो। र यति बेला आज दिनभरि परेको पानी बर्सातले गर्दा यो पार्क यसरी डुबिरहेको छ। गाइज, यो खालको अवस्था म तपाईँलाई देखाइरहेको छु। तपाईँ बर्दुबईभन्दा बाहिर युएईको अरू स्टेटमा हुनुहुन्छ भने पनि आजको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
नेपाली पार्क जुन हामी सन्डे पारेर हाम्रो छुट्टीको दिन पारेर हाम्रो साथीभाइ इष्टमित्र भेट्नको लागि हामी यो पार्कमा आउँछौँ, जुन पार्क यति बेला जलमग्न भएको छ, पुरा समुद्र जस्तो भएको छ, पौडी खेल्न मिल्ने। साथीहरूलाई हेर्नुहोस्, यो कार पनि यति बेला पौडिरहेको छ। यो हाइवे बाटो साइडमा सिटी सेन्टर, सिटी सेन्टरको अगाडिपट्टि यो कार पौडिरहेको छ। अस्तव्यस्त छ, यातायात ठप्प छ, चलिरहेको छैन। बर्दुबाई अल्गुबैबा रेलवे स्टेसनको वरिपरि परिसरमा यो दृश्य यति बेला हामीले देख्न सक्छौँ। ल हेर्नुहोस्, यो लोरी पनि आइरहेको छ, तर यसलाई पनि हिँड्नको लागि सहज भइरहेको छैन, निकै नै गाह्रो भइरहेको छ। Okay, take care. No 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 no, please come come come, side side, you go, you go straight opposite. You have problem, any problem? दर्शकवृन्द, एउटा काले देख्नुभयो, लाग्छ ऊ अल्कोहल लिइरहेको छ, उसलाई हिँड्न गाह्रो भइरहेको छ। ऊ बाटो क्रस गर्न मलाई सोध्दै थियो, मैले त्यो बाटो उसलाई डाइरेक्सन दिएँ, तर ऊ कसरी जान्छ, जाँदैछ। ल हेर्नुहोस्, यो लोरी पनि त्यहीँ रोकिएको छ यति बेला। बाटोभरि पानी भरिएको छ, हिँड्नलाई निकै गाह्रो भइरहेको छ। सवारी साधनहरू। यति बेला म अल्गुबैबा स्टेसनमा छु, देख्न सक्नुहुन्छ। उल्टो भयो क्यारे, म सेल्फीबाट खिचिरहेको छु। अल्गुबैबा रेलवे स्टेसनको यो, ओ my God, निकै गाह्रो भइरहेको छ हिँड्नको लागि। अल्गुबैबा स्टेसनमा यति बेला म छु, पुरा जलमग्न छ यो कार। हेर्नुहोस्, आधी आधी पौडिरहेको छ र पनि यो आफ्नो गन्तव्यतर्फ जानलाई कोसिस गर्दैछ। तपाईँले देख्न सक्नुहुन्छ, करिब करिब चक्का डुबेको छ, तर पनि यो हिँड्ने प्रयास गरिरहेको छ। आज बिहानबाट फाटफुट र केही समय दिउँसो मध्याह्नबाट अविरल वर्षा भइरहेको थियो दुबईमा। मलाई लाग्छ युएईभरि नै हो। यसरी गयो यो कार, जुन वर्षाको कारणले गर्दा यसरी जलमग्न भएको छ बर दुबई। यति बेला तपाईँले देख्न सक्नुहुन्छ, यताबाट पनि यो गाडी आइरहेको छ, यो पनि जलमग्न छ, पौडिरहेको छ, गुडिरहेको छ, आफ्नो गन्तव्यमा जाने प्रयास गर्दैछ। तपाईँहरूले यो देख्न सक्नुहुन्छ, युएईको बर्दुबईको यो नेपाली पार्क, जुन पार्क यति बेला जलमग्न भएको छ। आज दिनभरिको अविरल वर्षाको कारणले गर्दा यो क्षेत्र यति बेला डुबानमा छ, निकै अस्तव्यस्त देखिरहेको छ। म यति बेला दुबईको बर्दुबईको नेपाली पार्क भनेर जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले नाम राख्नुभएको छ त्यो पार्कमा रहेको छ र यो पार्कको छेउमा मेट्रो स्टेसन पनि रहेको छ। यो छेउबाट तपाईँहरूलाई आजको यो मौसम र यहाँको परिस्थिति अवस्थाको बारेमा जानकारी गराइरहेको छु। Thank you. सानो चिया पसल, यो पनि बर्सातको कारण, यो पानी डुबानको कारण बन्द छ आज। नेपाली पार्क दर्शकवृन्द जलमग्न भएको छ।
स्टेसन जलमग्न छ, डुबिरहेको छ। यातायातमा अवरोध छ। यति बेला कार पौडिरहेको छ। साथीहरू, आजको यो छोटो रिपोर्टिङसँगै कार्यक्रमबाट म रमेश विशी पनि बिदा हुन्छु। नमस्कार।